संसदको आगामी अधिवेशन अगावै महत्वपूर्ण विधेयकहरू छलफल गरी पारित गर्न सभामुख देवराज घिमिरेद्वारा संसदीय समितिको ध्यानाकर्षण। आगामी अधिवेशनमा आउन सक्ने अप्ठ्यारा हल गर्न सबैले भूमिका खेल्न आग्रह। लगानीकर्तालाई उत्साह गर्न अध्यादेश मार्फत कानून ल्याइएको कानून मन्त्री पदम गिरीको दावी। आउने अधिवेशनमा उल्लेख्य विधेयक पेश हुने विश्वास। सहकारीको समस्या समाधान गर्न कानून निर्माणमा लागेको जानकारी। अध्यादेशबाट कानून ल्याउने प्रवृत्ति गलत भएको राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाको टिप्पणी। नेपालको राजनीतिमा कंग्रेस र एमाले मात्र स्थापित शक्ति भएको दावी। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोडारीद्वारा नाउपाका टीका थापालाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री नियुक्त। मुख्यमन्त्री सोडारीले शुक्रबार विश्वासको मत लिने। एमाले र माओवादी केन्द्र विश्वासको मतपछि मात्रै सरकारमा सहभागी हुने। गैर संवैधानिक अभ्यास नगर्न कोशी प्रदेश प्रमुख परशुराम खापुङलाई मुख्यमन्त्री केदार कार्कीको आग्रह। प्रदेशसभाबाट पारित भएको संकल्प प्रस्ताव गैर संवैधानिक भएको जिकिर। विश्वासको मत पनि नलिने र राजीनामा पनि नदिने अडान। अर्थमन्त्री वर्षमान पुन र विश्व बैंकका उपाध्यक्ष मार्टिन रेजरबीच भेटवार्ता। विश्व बैंकको अन्तर्राष्ट्रिय विकास संघको 21औं बैठकबारे छलफल। उक्त बैठक आगामी असार 4 देखि 7 गतेसम्म काठमाडौँमा हुँदै। उद्योग मन्त्री दामोदर भण्डारी र तिब्बत जनसरकारका उपाध्यक्ष लाङ फुक्वान बीच भेटवार्ता। नेपाल एक चीन नीति तथा चीनको शान्ति, स्थायित्व एवं विकासलाई प्रवर्धन गर्न प्रतिबद्ध रहेको भण्डारीको भनाई। प्रतिनिधि सभा सदस्यका लागि इलाम 2मा भएको उपनिर्वाचनमा एमालेका सुहाङ नेमाङ विजयी। एक एक मतको उच्च सम्मान गरेर काम गर्ने सुहाङको प्रतिबद्धता। इलाम 2मा 16 जना उम्मेद्वारको जनमत जफत। इलाम 2को उपनिर्वाचनमा भएको पराजय सहर्ष स्वीकार गर्न कार्यकर्तालाई रासोपा सभापति रवि लामिछानेको आग्रह। केन्द्रीय समितिको आगामी बैठकमा निर्वाचनका सम्बन्धमा गहन समीक्षा गर्ने उल्लेख। इलाम 2को उपनिर्वाचनको मत परिणामले आगामी दिनमा पुराना पार्टी र पात्रकै बिगबिगी रहने प्रक्षेपण गरेको जनमत पार्टीका अध्यक्ष सीके राउतको विश्लेषण। 2084मा दुई तिहाई ल्याउने लक्ष्यका साथ हिँडेको रासोपाको जनमत जफत भएको भन्दै अब विचार गर्न आग्रह। श्रम सम्बन्धी ऐन नियम समय सापेक्ष सुधार र संशोधन गरी प्रभावकारी कार्यान्वयन गर्न संयुक्त ट्रेड युनियन समन्वय केन्द्रद्वारा सरकारको ध्यानाकर्षण। बुधबार सबै दल निकट ट्रेड युनियनले एकै स्थानमा श्रमिक दिवस मनाउने जानकारी। स्वास्थ्य मन्त्री उपेन्द्र यादवद्वारा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता। नेपालले हासिल गरेका विकासका उपलब्धि जोगाइराख्न अन्तर्राष्ट्रिय विकास साझेदारको सार्थक सहयोग अपरिहार्य भएको भनाई। स्वास्थ्य क्षेत्रका निम्ति थप सहयोग प्रदान गर्ने गुटेरेसको प्रतिबद्धता। आगामी 2084को निर्वाचनलाई समाजवाद प्राप्तिको अभियानमा बदल्ने नेत्र विक्रम चन्द नेतृत्वको नेकपाको निर्णय। सङ्घर्षको नयाँ मोर्चाको रूपमा देशलाई समाजवादमा लैजाने गरी चुनावको प्रयोग गर्नुपर्ने निष्कर्ष। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीलाई सघाउन राप्रपा सकारात्मक। 60 सदस्यीय गण्डकी प्रदेशसभामा 2 सिट रहेको राप्रपाले साथ दिए अधिकारी नेतृत्वको सरकारलाई बहुमत पुग्ने। एमालेको नेतृत्वमा मात्र मुलुक सही दिशातर्फ अगाडि बढ्ने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको दावी। नयाँ समीकरणबाट बनेको गठबन्धन तलमाथि नहुने जिकिर। इसिमोडको 55 बोर्ड अफ गभर्नर बैठकमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मेनबहादुर श्रेष्ठ भुटानको थिम्पू प्रस्थान। बैठकले 2023को वार्षिक प्रगति समीक्षा र 2025-26को बजेट तथा कार्यक्रमलाई अन्तिम रूप दिने। सबै राष्ट्रवादी शक्ति एकजुट भएर अघि बढ्ने बारे नयाँ सिराबाट सोच्नुपर्नेमा राप्रपा नेपालका अध्यक्ष कामल थापाको जोड। अहिलेको भ्रष्टतन्त्र र मनपरीलाई रोक्न आन्दोलनले मात्र सक्ने तर्क। पर्वतको मल्लासमा चैत्र 19मा भएको सूर्यबहादुर केसी र श्रीमती कमलाको हत्यामा संलग्न रहेको आरोपमा कृष्ण विक र दीपक परियार पक्राउ। लुटपाट गर्ने उद्देश्यले नै हत्या भएको देखिएको प्रहरीको भनाई। चालु आर्थिक वर्ष 2080-81को 9 महिनामा देशभर साइबर अपराध सम्बन्धी 15,006वटा निवेदन प्रहरीमा दर्ता। ती निवेदनमध्ये फेसबुक म्यासेन्जरको दुरुपयोगका 12,296वटा रहेको उल्लेख। मुद्दा चलेका मध्ये हालसम्म 73 जना पक्राउ।
प्रतिनिधि सभा इलाम क्षेत्र नम्बर 2 मा सम्पन्न उपनिर्वाचनमा 16 जना उम्मेद्वारको जमानत जफत। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मिलन लिम्बू सहित 16 उम्मेद्वारको जमानत जफत भएको निर्वाचन आयोगद्वारा जानकारी। निर्वाचनमा सदर मत 68,472को 10% 6,847 भन्दा कम सदर मत भएका 10 राजनैतिक दलका र 6 स्वतन्त्र उम्मेद्वारको जमानत जफत। ललितपुरको गोदावरी नगरपालिका 4 स्थित तपेश्वर सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा 2 जना घाइते भएका मध्ये एकजनाको मृत्यु। गोदावरी स्थित लेले जंगलमा 3-4 दिनदेखि लागेको डढेलो आनन्द वनमा पनि फैलिएसँगै त्यहाँ सञ्चालित कुष्ठरोग अस्पताल जोखिममा। आगो अस्पताल नजिकै पुगेपछि त्यहाँका 93 जना बिरामीलाई अन्यत्र सारियो।
काठमाडौँमा वायु प्रदूषण बढेकाले मास्क लगाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह। प्रदूषण अत्यधिक रहेकाले सकेसम्म घर बाहिर अनावश्यक ननिस्कन, यात्रा नगर्न र अत्यधिक प्रदूषित क्षेत्रबाट टाढा रहन अनुरोध। कर्णाली प्रदेशका नवनियुक्त 4 जना मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। शपथ लिनेमा भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रीमा शेरबहादुर बुढा, आर्थिक मामिला तथा योजना मन्त्री महेन्द्र केसी, सामाजिक विकास मन्त्री वीरबहादुर शाही र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री दुर्गा रावत। नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा लगानीको उदाउँदो गन्तव्यका रूपमा परिचित गराउने लक्ष्यसहित आयोजना गरेको तेस्रो लगानी सम्मेलन सम्पन्न। 2 दिनको अवधिमा विभिन्न 8वटा समझदारी पत्रमा हस्ताक्षर गरेर सम्मेलनको औपचारिक समापनको घोषणा। सम्मेलनको क्रममा 9 अर्ब 13 करोड रुपैयाँ बराबरको लगानी स्वीकृत। शेयर बजार परिसूचक नेप्से मंगलबार दोहोरो अङ्कले बढ्यो। बजार परिसूचक 25.93 अङ्कले बढ्दै 2006.28 को बिन्दुमा 1,18,38,150 किता शेयर किनबेचमा 4 अर्ब 80 करोड रुपैयाँको कारोबार। पश्चिमी अफगानिस्तानमा बन्दुकधारीले एक मस्जिदमा आक्रमण गर्दा 6 जनाको मृत्यु, एक घाइते। हेरात प्रान्तको गजुरा जिल्लामा एक अज्ञात हतियारधारीले मस्जिदमा नागरिक उपासकहरूमाथि गोली चलाएको अफगानिस्तानी सरकारद्वारा जानकारी। हालसम्म कुनै पनि समूहले आक्रमणको दावी नगरे पनि इस्लामिक स्टेटको क्षेत्रीय अध्याय अफगानिस्तानमा सबैभन्दा ठूलो सुरक्षा खतरा रहेको विश्लेषकहरूको दावी।
अत्याधिक गर्मीका कारण आगामी आइतबारसम्म सबै विद्यालय र मदरसा बन्द गर्न बङ्गलादेशको उच्च अदालतको आदेश। विद्यालय स्तरमा 3 करोड 20 लाख विद्यार्थी रहेको अनुमान। बिहिबारसम्म ढाकाको अधिकतम तापक्रम 40 डिग्रीभन्दा माथि रहने अनुमान।
इजरायली सेनाका 5वटा युनिटबाट मानवाधिकार उल्लङ्घन भएको अमेरिकाको भनाई, यद्यपि उनीहरूले अमेरिकी सहयोग भने पाइरहने उल्लेख। युद्ध सुरु हुनु अघि नै गाजा बाहिर सो घटना भएको ठहर।
अभ्यास खेलका लागि इङ्ल्यान्ड जान लागेका नेपाली फुटबल टिम समयमा भिसा नआउँदा नेपालमै रोकिए। आजै राति 2 बजे खेलाडीलाई बेलायत पठाउने गरी तयारी गरिरहेको एन्फाद्वारा जानकारी।